आमामा, कहाँबाट समाएको अनि फेरि?
अनि अग्लो मान्छे भए पो त।
ल ल ल, आलीले चाहिँ पत्याएन क्या मलाई आलीले साह्रै नै। यताबाट खनो अनुहारतिर लाग्छ, उताबाट खनो हात दुख्छ। त्यसरी हुँदैन। पोख्यो।
अब गयो यो भाइ, गयो मेरो अब।
हान्देऊ हान्देऊ त्यत्रो। कान्छाले डेमो देखाउँदैछ है मलाई यहाँनिर, यसरी गर्नुपर्छ भनेर। आज चाहिँ हाम्रो आली काट्ने अनि भित्ता काट्ने भनेर होइन, आली भित्ता काट्ने भनेर जाँदैछौँ। अनि यता बहिनीले चाहिँ डोकोमा खाजा भातहरू बोकेर अगाडि अगाडि जाँदैछ होइन। अनि म अनि कान्छा भाइ अनि बुनु चाहिँ अगाडि नै लाग्यौँ। तिनजना चाहिँ अगाडि नै हिँडिसकेको छौँ होइन। अनि मलाई चाहिँ अलिअलि सन्चो भयो र हिजोतिर चाहिँ अलिक गाह्रो बनाइरहेको थियो। गाह्रो बनाएर म चाहिँ आज सक्दिनँ जस्तो लाग्दै थियो, त्यही पनि केही छैन होइन। आज चाहिँ ट्याक्क बिहान उठेको अलिक सन्चो भयो अनि जाउँ न त भनेर काम गर्नु होइन। टक्क कान्छाले कोदाली सोदाली खोजेर लिएर आएर अनि जाँदैछौँ हामी चाहिँ हाम्रो बिसमुरे खेतमा। खेसाङको बिसमुरे खेत भनेको हाम्रो रहेछ होइन। अनि खेतालाहरू चाहिँ तिन चारजना, चार पाँचजना होला। अनि आउँदैछ पछाडि पछाडि। अनि हामी चाहिँ अलिकति अगाडि गएको, किनभने खेतालाभन्दा अगाडि पुग्नु पऱ्यो नि त होइन, अब घर धनी त। अनि हामी चाहिँ अगाडि जाँदैछौँ। अनि अहिलेको मौसम चाहिँ ओभर हुस्से हुस्से लागिरहेछ क्या अहिले, पुरा हुस्से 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 लागेर लास्टै भइरहेछ। पानी नि अलिअलि छिटाउँदैछ है। अनि हामीसँग चाहिँ कुकुर आउँछ क्या, काली कुकुर। अनि यसको छोरा अर्को पुक्के भन्ने पनि छ। अनि हामी चाहिँ अब आधी बाटो पुगिसक्यौँ। एकदमै रमाइलो हुन्छ क्या पाहाडमा चाहिँ काम गर्नु। चिसो मौसम हुन्छ नि त, अनि चिसो मौसमले गर्दा चाहिँ एकदम काम गरे जस्तो पनि फिल हुँदैन। मधेसतिर भनेको चाहिँ गर्मीले यस्तो हुन्छ, अलिकति काम गर्नु बित्तिकै फ्या फ्या फुफू भइहाल्छ क्या। त्यही भएर चाहिँ पाहाडतिर चाहिँ अलिक सहज हुन्छ काम गर्नुको लागि, जतिसुकै गाह्रो भए पनि। हाम्रो बुनी चाहिँ डोकोमा पुरा बोकेर चुइँ चुइँ क्या फेरि सुहाइरहेछ क्या, डोको जत्रै मान्छे ट्याक्क, सर्ट पनि यति लामो होइन, टुइँ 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 टुइँ। खेत जाने बाटो चाहिँ है डेन्जर रमाइलो छ। यस्तो यस्तो बाटोमा पुरा वान मिस्टेक छिस्लिक्क लडिङ एन्ड खुस्लुक्क हड्डी फुस्काइङ हुन्छ फेरि यहाँनिर चाहिँ। अनि मलाई चाहिँ बोल्नुमा अलिक असहज भइरहेछ क्या, चिसो लागेर हुन्छ नि, रुगा मार्गीलाई नाक टालिएर एकदमै गाह्रो भइरहेछ। के गर्नु होइन, गर्नै पर्यो, यसो गर्नु छोड्नु भएन होइन। ओभरै नाक टालिरहेछ क्या, ओभरै चिसो लागिरहेछ। अनि अस्तितिर पनि त ओभरै चिसो लागिरहेको थियो। अब म चाहिँ कस्तो भने अलिअलि चिसो लागेर केही हुँदैन भनेर सोच्दै हिँड्छु क्या म चाहिँ, त्यही हो। तर हिजो चाहिँ म दिउँसोभरि सुतेँ, किनभने हिजो चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको थियो। अनि कान्छाले पनि कतै नजानु भन्यो, अनि कान्छा चाहिँ बाख्रा गोठालो गयो, म चाहिँ ओछ्यानमै पुरा ढल्किदिइराखेको। यहाँ फेरि मान्छेहरू गाडिएर यत्रो यत्रो ढुङ्गाहरू हुन्छ यतातिर चाहिँ। बिजोक रमाइलो छ हौ यतातिर। यस्तो खाले चाहिँ फरुवा पाहाडतिर चाहिँ चलाउँदो रहेछ होइन, हाम्रो मधेसतिर चाहिँ अर्कै खालको हुन्छ। यहाँ पाहाडतिर चाहिँ यसलाई चाहिँ कोदाली भन्दो रहेछ। अनि यो चाहिँ खोला, यो चाहिँ खोला। अब यताबाट ओह्रालो झर्नुपर्छ, बिस्तारै हिँड है, चिप्लिन्छ नि चप्पल। फेरि चप्पल चिप्ल्यो भने सिधै एकैचोटि बिसमुरे खेतमा। बिस्तारो बिस्तारो। म जस्तो मान्छे, खतरा मान्छे, म कहाँ लड्छु होइन गाइस, भन्नु नमिल्ने। बिजोक रमाइलो हुन्छ फेरि लड्यो भने। हाम्रो दिदी पनि पछाडि पछाडि आउनु हुँदो रहेछ होइन, मैले चाहिँ देखिनँ रहेछु। दिदी चाहिँ पुरा आज आमा के हो दिदी?
अनुहार चाहिँ नदेखाइ।
दिदी चाहिँ एकदम ब्युटिफुल भएर आउनु भएर रहेछ काम गर्नुको लागि।
अँ हो,
तर के गर्नु, दिदीहरूलाई भेना खोजिदिनु पर्ने छ हौ, यहाँ गाह्रो भइरहेछ मलाई।
भेना नभएर है।
भेना नभएर, भेना भयो भने त चट्ट होइन, साला भेना यताउति गर्नु गइहालिन्छ नि त काममा गर्दै। अनि दिदी चाहिँ पुरा पछाडि पछाडि आउँदै हुनु रहेछ, आउनु हुँदो रहेछ।
तालु दुख्यो तालु।
मैले चाहिँ देखेकै थिइनँ नि त दिदीलाई। अनि यसो पछाडि फर्केर हेरेको, ठ्याक्कै आइहाल्नु भएछ। कुरा पनि गर्दै थियौँ क्या हामी, दिदी आउनुहुन्छ जस्तो लाग्दैछ। अनि हामी चाहिँ पुग्न लागिसक्यौँ है। उसको चाहिँ ताली दुख्यो अरे, यता हेर त।
दादाले टोपी पनि लगाइराख्नु भयो।
आमा आमा के हो, साह्रै खतरा देखिरहेछ है।
के हो यो? मेरो सर त झन् खतरा गर्नु।
ल ड्रेसअप पनि पुरा आजको सुट खतरा।
यो भ्लगरको झन् ड्रेसअप हेर्नु पर्छ।
मेरो ड्रेसअप भनेको होइन तिनवटा छ, भित्र टी सर्ट अनि सर्ट अनि त्यसपछि यो विन्ड सिटर छ, तिनवटा लगाएर हिँडेको। अनि माथि टोपी अनि तल चाहिँ फेरि कट्टु क्या, कस्तो हुन्छ कम्बिनेसन।
माथि फेरि टाउकोमा टोपी भन्नु न फेरि।
टाउकोमा टोपी अनि मुनि चाहिँ कट्टु, पुरा कम्बिनेसन खतरा मिलिरहेको छ मेरो चाहिँ।
खोर्सानी बस्छ।
ठ्याक्कै हामी चाहिँ फाइनल्ली खेत आइपुग्नु लागिसक्यौँ भन्दा नि यहाँदेखि चाहिँ तल हाम्रो खेत छ। अनि कान्छा भाइ चाहिँ अघि त्यहाँनिर गएर पुरा आली भित्ता हान्नु थालिसकेछ। अनि उतो दुईवटा गरामा चाहिँ बिउ छ। अनि हाम्रो जग्गा भनेको चाहिँ यहाँ अलिकति यहाँबाट चाहिँ देखिँदैन रहेछ मजाले होइन, म देखाउँछु है त। यो चाहिँ हाम्रो खेसाङ गाउँको सबैभन्दा राम्रो खेत अरे क्या, खेतहरूमध्ये राम्रो खेत। उतो रुखदेखि तल सिधै तल रहेछ। अनि यहाँनिर ढुङ्गा ढुङ्गा देखिरहेछ नि, त्यो ढुङ्गादेखि सिधै तल उहाँ बाटो, यहाँनिर बाटोसम्म रहेछ। अनि यहाँ चाहिँ खोर्सानीहरू रोपिराखेको रहेछ। अनि दिदी बहिनीहरू चाहिँ यताबाट उहाँ तलतिर पुगिसक्नुभयो। एकजना डोको बोक्ने उहाँ, डोको नबोक्ने उहाँनिर। अनि म चाहिँ यता पछाडि छु। बाटो चाहिँ एकदम खराब छ, पहाडतिर चाहिँ यस्तै हुन्छ है बाटो, चिप्लेर लड्ने धेरै सम्भावना हुन्छ। भाइले चाहिँ खन्नु थालिसक्यो है यहाँनिर आएर अघि नै। हाम्रो खेतहरू यिनीहरू चाहिँ है टक्कसँगले यो आलीभित्र नछिलेको नछिलेको चाहिँ हाम्रो खेतहरू हो। यहाँ तलसम्म उहाँ परदेखि
सोल्टी चाहिँ छ कि छैन? सोल्टी सोल्टी के को भाउजू नै छ आज?
कान्छाले चाहिँ पुरा यहाँनिर खनिसकेको छ। कान्छाले चाहिँ खनिसकेको छ यति आएर होइन, यस्तो फास्ट, हामीभन्दा छिटो आएर। अनि यहाँनिर चाहिँ डाँडा छ, यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यू नजारा। हाम्रो कुकुरहरू दुइटा यहाँनिर पुगिसकेको छ। यो चाहिँ हाम्रो बिउबारी ट्याउट्याउ, यो पनि हाम्रो खेत है। यो बाटो सिधा, त्यसरी हुँदैन, पोख्यो
बाई नहीं। अब गयो यो भाइ गयो मेरो हातमा।
हान्देऊ हान्देऊ त्यत्रो। यहाँनिर चाहिँ अब कुकुरले खाइदिन्छ भनेर खाजा भात रुखमाथि लाउनु लागेको छौँ।
दाम्लो अर्को न दाम्लो
लु कुन तरिकाले अब राख्छ है केटोले हेरौँ।
त्यहाँ अचार
त्यो हावाले झार्दैन।
समाउनु पर्छ, समाउनु।
ओइ मेहनत गरेर बनाएको भयो,
अझ त्यहाँ उयो चाहिँ पोख्यो भने नि, त्यहाँ पोख्यो होला कि भाइ अचार। अब अघि नै लगाइसक्यो त्यसरी, अब पोखिने छ र अब त त्यतिकै यो दाम्रो झुन्ड कहीँ राख न, मतलब
रस झरेर छोक्रा छोक्रा होला नि फेरि अचारको।
त्यस्तो खालको छैन।
छोडिदेऊ न त, झर्दैन होला नि। कान्छाले चाहिँ त्यहाँ लगाइसकेको छ है।
दाम्रो झुन्ड न भाइ, हावाले फेरि पल्टाइदियो भने छैन।
अनि यो चाहिँ चियाको लागि हामीले यो कितली लिएर आएको छौँ घरबाट।
भयो कि नै? चोप लाग्ला नि फेरि। अल्ला
ल खतरा अड्काइदियो त कान्छाले।
हुन्छ हुन्छ लु।
हुन्छ ल, हाम्रो चाहिँ यहाँनिर खाजाहरू अड्किसकेको छ हाम्रो कान्छा डनले भनेको।
किटली यही हो।
अनि आज चाहिँ आज 5-6 जनाले यो सबै काट्ने भनेर पुरा कान्छाले भन्दै थियो क्या, काट्नु सकिन्छ भन्दैछ। अब हेरौँ, अब हेरौँ।
यो चलाउ ल, यो चलाउ कम कोदालो।
मैले चलाउने कोदालो चाहिँ यो अरे, कोदाली हो, त्यसरी खन्ने हो। ए कान्छाले डेमो देखाउँदैछ है मलाई यहाँनिर, यसरी गर्नुपर्छ भनेर।
कसरी
लु जाऊँ न माथि सिराममा।
यो गहिरै चाहिँ खन्नु मान्दैन थाहा छ।
यहाँबाट खन्ने हो र
होइन त, मैले ट्राई मात्रै गरेको क्या।
जाऊँ न लु माथि भयो त ट्राई।
कतिको भिजेको छ भनेर। भिजेको रहेछ हाम्रो आली चाहिँ होइन ठिक्क। तर अरूको हेरिकन हाम्रो आलीहरू चाहिँ सानो सानो छ भित्ताहरू।
अहिले लु जाऊँ न। त्यसैले मलाई आज सजिलो हुने भयो।
अरे हाम्रो सुसुना दिदी
सुरिता हौ।
सुरिता, ल यो पानी चाहिँ म कहाँ लानु
बोक्नु न।
अनि फरुवा बोक्नु कि पानी बोक्नु?
हामी गएको त्यही हेर्नु न पछाडि झुन्डाएर।
हाम्रो पुक्के पनि खन्नु आइरहेछ आली। हामी चाहिँ आएर यहाँ खन्नु थालिसक्यौँ है। हाम्रो अब मेलो चाहिँ कुद्नु थालिसक्यो पुरा घोडा जत्तिकै। कान्छाले चाहिँ यताबाट खन्दै लग्यो, मेरो मेलो चाहिँ यहाँनिर खन्दै लाँदैछु म। अब यता यता घुमाएर यो खेत एउटा टक्क हानिदिइसक्ने है। दिदीले यता खन्दै हुनुहुन्छ, हाम्रो कान्छाले यता, अनि म पनि अब हान्नु लागेको।
आलु हाल्नु
एउटै हातले हानिदिउँ क्या हो, खत्रै मान्छे हो नि म, एउटै हातले हानिदिन्छु। तर एकदम निहुरिनु पर्ने रहेछ क्या यो आली हान्दा चाहिँ, भित्ता हान्दा। र अझै खेतालाहरू आउनु बाँकी नै छन् है।
यहाँको चाहिँ
केटाहरू चाहिँ आइसक्यो है। हामी केटा केटा चारजना जति भयो, अनि दुईजना दिदी बहिनीहरू हुनुहुन्छ।
भएन यसले त, भएन हौ, यसले त घोसे भयो।
अनि यतापट्टिको गरा चाहिँ मैले एक्लैले सहेको होइन, यहाँनिर सघाउने पकाउने कोही थिएन। गाह्रो छ, गालामा मर्ने गरी लाग्यो। के गर्नु, आफैले आफैले हानी पठायो क्या, आफैले यस्तो खन्दा खन्दै फक्के लाग्यो क्या, नजानेर हुँदो रहेछ यस्तो।
आइदो रहेछ यसले। 2500 पासोमा के गर्दैछु?
यस्तोले चाहिँ डर लाग्दो रहेछ क्या मजाले। के गर्नु, गाह्रो छ नजान्दा फेरि। केटाहरू चाहिँ रोबोट जत्तिकै गरिदिँदो रहेछ फेरि।
जाऊ ओडाको खुट्टा।
आम्मा ल हान्दै हो त केटा हो।
साँच्चै म
आम्मा केटाहरूले रोबोट जत्तिकै हान्छ नि हो। आम्मा
हानेको थिएँ तर अहिले दाग बसेन अस्तिको दाग
कोही माथि खन्ने, तालु खन्ने, कोही तल खन्ने होइन।
साह्रै सजिलो रहेछ है अन्त।
आम्मा यता फेरि कान्छाले भित्ता खन्दैछ,
त्यति मात्रै हो त के?
आफ्नै कोदालो नचिन्ने अरे फेरि यता चाहिँ।
आफ्नै कोदालो चिन्नु छोडै भयो।
म चाहिँ आली खन्दैछु। आलीले चाहिँ पत्याएन क्या मलाई, आलीले साह्रै नै। यताबाट खनो अनुहारतिर लाग्छ, उताबाट खनो हात दुख्छ, के गर्नु गाह्रो छ। म त्यसै भाग्नु पर्ला जस्तो छ पाहाडबाट चाहिँ। हामीले चाहिँ आधी उधी भन्नाले पनि आधी चाहिँ गर्न लागिसक्यो, अनि भोक लागेर खाजासाजा खानु लागिरहेको छौँ। अनि यहाँनिर यतापट्टि चाहिँ चुल्हा निर्माण गर्दैछ हाम्रो कान्छाले। अनि हाम्रो खाजा चाहिँ यहीँनिर छ। अहिले भर्खर बाँदरहरू चाहिँ उकालो लागिरहेछ यतातिर। यतातिर आएको भए चाहिँ हाम्रो यहाँनिरको चाम्रे साम्रे उडाइदिन्थ्यो होला, अगाडि नै आएको भए चाहिँ। अनि यहाँनिर चाहिँ चुल्हा बनाउँदैछ कान्छाले, दाउरा साउरा खोजेर ल्याइसक्यो यहाँनिर। अनि हाम्रो केटाहरू उता लुगा लिनु गइरहेछ, ऊ यहाँनिर लुगा झुन्डाइरहेको रहेछ ऊ यहाँनिर। अनि यहाँनिर कान्छाले चाहिँ पुरा चुल्हा बनाउँदैछ है।
खोजेर ल्याउन चिडियो।
दाउरा परबाट लिएर आइरहेछ, लाइटर साइटर मागेर।
क्यामेरा छ यो क्यामेरा पनि, तर हुने त है सस्तो।
कितली सितली यहाँ छ।
हाम्रो कुनै पनि राम्रो देख्दिनँ नि क्यामेरा। दिनेको कतिमा
ल हेर्दैछ है कान्छाले बनाउनु खोज्दैछ। अब चाहिँ हामी चियासँग चाहिँ होइन चाम्रे साम्रे खाने, अनि तरकारी सरकारी के के यताउति लिएको छ। अब खाजा त यतातिर यस्तै हुँदो रहेछ क्या, चाम्रे अनि चटपटे सटपटे यताउति। अनि बेलुकातिर चाहिँ भरे होइन टक्क भात हुँदो रहेछ, त्यही हो है।
डर हुन्न तँलाई?
यहाँ दुईजनाले अनि निकाल्नु हुँदैछ खाजा।
समाउँछ भनेको त कहाँ गयो? अन यो त लु।
आमामा कहाँबाट समाएको अनि फेरि?
अनि अग्लो मान्छे भए पो त।
ल ल ल ल ल ल झर्ला है फेरि भात, ए चाम्रे फेरि खाजा खाइएला मुखभरि।
छोड तेरो दिदी डर छ।
यता हेर्नु त, दह्रो छ अरे दिदी फेरि। आम्मामा,
खतरा हो नि।
गुन्द्रुक ढेँडो पावर 24 आवर हो। आम्मामा, म चाहिँ ढुङ्गामा बसिरहेको छु। यहाँनिर कान्छाले दाउरा भाँच्दैछ। यहाँ चाहिँ आगो बलिसक्न लागिसक्यो है, दुईजनाले आगो बाल्दै हुनुहुन्छ यहाँनिर। के छ अनि सर, ठिक छ? के बाँदर खेदाउनुलाई बसे जस्तो गर्दै हुनुहुन्छ त? पुरा बाँदर आएको छैन है अहिले। अघि हाम्रो कान्छाको दोस्तीहरू उताबाट गइरहेको थियो है। कान्छा यता हेर त। ओ आम्मा, सेम तिमी जस्तै देखिनेहरू थियो यहाँनिर।
ठुलो कान्छाको उ हट्दै लाग्दै थियो, सानो कान्छालाई पो भन्दैछ भएर।
उल्टै खिच्चा हानिदिनुहुन्छ त दिदीले मलाई। यो चाहिँ लगाउन।
एकछिन एकछिन
पहिला नै हामी पनि जङ्गलमा चरा मारी ल्यायो, नुन खोर्सानी घरबाट कुदायो है, यसरी नै आगो बाल्यो अनि बनाइ खायो।
बिस्तारै लगाउ न त्यो।
उहाँ पर चाहिँ कुन चाहिँ फुच्चेले पुरा गोरु जुत्दैछ, छेर्न लागिसक्यो।
छेर्न गएको।
गोरु चाहिँ फेरि भनेको नमानिदिँदो रहेछ है। पुरा यत्तिको कडा चाहिँ हुनु पऱ्यो नि त होइन, केटाकेटी भयो भने पाहाडमा बसेपछि। आगो बलो है बलो। अब चाहिँ
अब जङ्गलमा गएर हुन नसकेको चाउरहरू हामी लाउरे हो,
भएकै लाउरीहरूले।
नभएको हामीले सक्दैनौँ।
खाजाहरू पुरा दिदीहरूले दिदी बहिनीहरूले यहाँनिर टक्क भाग भाग लाउनु हुँदैछ सबैजनाको लागि। अनि यहाँनिर चाहिँ कुकुरले पुरा राल काटिदिन्छ क्या उ त कुकुरले होइन, हेर्दै पुरा सिरियस भएर हेरिदिरहेछ है त्यसले।
आऊ है भाइहरू, यतै कहाँ त्यता बसेको हौ?
ल आऊ आऊ सबैजना खाजा खानु। यो चाहिँ खाजा अब रेडी भइसक्यो सबैजनाको लागि, दिदीहरूले रेडी पारिदिनु भइसक्यो।
पानी हाल्नु पर्थ्यो।
अचार पनि त्यहाँ छ, चाम्रे, आलु भुजुरी।
ए फिल्टर भन कि के भन? मैले भनेको होइन, बिस्तारै मानिस।
के हुँदैछ यहाँ, के हुँदैछ? हामीले चाहिँ खाजा खाइसक्यौँ होइन। खाजा खाइसकेर चाहिँ अब यहाँ केटाहरूले चिया उमाल्दैछ। त्यहाँ गिलास अघि रेडी भइसक्यो, यहाँ चिनी लाउँदैछ कान्छाले चाहिँ। अनि यतापट्टि चाहिँ फेरि भाइ चाहिँ आगो फुक्ने मास्टर, यता आगो फुक्ने, यता चिनी दुईजना लाउने, यता खाजा भात पस्किने दुईजना, गफ उस्तै चल्दैछ होइन दुईजनाको खतरा तरिकाले।
गरिरहेछ। अनि अब मतलब अब झन् खुट्टा मर्केको थियो नि त, अनि खुट्टा गर्ने यहाँ आइपुग्छ एकचोटि होइन
अनि म चाहिँ यतापट्टि टक्क बसेर भिडियो बनाउँदैछु है।
पार्दिएको थियो, म त मरेँ।
चिया चाहिँ रेडी हुँदैछ अब।
अनि ठुलो सरले त एकचोटि थम्नु सक्दैन भन्नुभयो, ठ्याट्याक मात्र पारेको कि कडाक गरेको खुट्टा पनि।
हाम्रो पुक्केहरू यता छ। अनि खेती चिया चाहिँ रेडी भइसक्यो है।
रोहिणी भन्दा
केटाहरूले चिया रेडी बनाएर खाँदैछ उतापट्टि।
साँच्चीको त किरा हो किरा गर्ने
यता पनि दिदी बहिनीलाई दिइसक्यौँ हामीले।
कस्तो हिँडेको जस्तो लाग्छ क्या, अहङ्कार गर्छ रोहिणी भन्दा क्या।
अनि यो चाहिँ अब मेरो भाग होइन, टक्कसँगले हान्नु पऱ्यो नि अलिअलि।
आजकल चाहिँ हाँस उठ्छ मलाई भन्ने चाहिँ त्यही रहेछ, त्यही रहेछ। अचेल पनि
चिया कस्तो हुन्छ होइन, रातो हुन्छ, तातो हुन्छ, गुलियो
साथीहरू
मिठो हुन्छ,
हुन्छ,
ए
तितो हुँदैन है।
मिठो हुन्छ, धेरै चिनी रङ लाग्यो भने तितो हुन्छ। यता चाहिँ फेरि खाँदा खाँदै जिब्रो पिल्साउने अरे चिया, चिया खानु नजान्ने दिदी यतापट्टि हुनुहुन्छ। उता चाहिँ फेरि है आम्मामा सुँगुर मुस्कुराए।
भरे भात खाँदाखेरि स्वादै पाइँदैन जस्तो छ।
ओडी फेरि म खतरा खाइदिन्छु नि।
ल यतापट्टि चाहिँ भाइहरू बसेर दुईजना गफ गर्दैछन्।
ओडी।
अनि यतापट्टि चाहिँ आगोबाट धुवाँ निक्लिँदैछ।
के अरे
पर चाहिँ बेडारा बेडारा मेसिन कराउँदैछ। सो गाइस चाहिँ हामीले चाहिँ अब खाजासाजा खाइसक्यौँ अनि चिया पनि खाइसकेर अब चाहिँ फेरि काममा लाग्नु लागेको होइन। अहिलेको चाहिँ भनेको 4 बजिसकेको छ। अलिअलि भाइले चाहिँ यहाँ स्टार्ट गरिसक्यो यति होइन।
म बुनिनँ,
अनि यतातिरको भित्ता पनि हानिसकेको छौँ। दिदीहरूले पनि अब स्टार्ट गर्नु लाग्नु हुँदैछ। अनि मेरो पनि यहाँनिर कोदाली चाहिँ रेडी भइसकेको छ होइन।
अनि म स्टार्ट हान्छु।
अब मान्छे मात्रै रेडी हुनु बाँकी छ यहाँनिर। अब यहाँनिर हल्का यहाँ खाजा खाएर पेट ठुलो भएर चाहिँ निहुरुन सकेको छुइनँ, हल्का अब यहाँ डाइजेस्ट हुँदैछ।
कोदाली रेडी गर्नु लागेको
अनि त्यसपछि फेरि हानिहाल्ने हो, अब चाहिँ गर्नु थालिहाल्ने हो क्या। आज चाहिँ नसकिने रहेछ, के गर्नु गाह्रो छ।
म पल्लो छेउदेखि ल्याउँछु आलु। अब पल्लो छेउ चाहिँ किन जानु पर्यो नबाउलाई?
अलिअलि काट्दै जानु।
नबौलाउ है धेरै, होइन दिदी?
सिधा कुरा।
सिधा कुरा जनतासँग होइन, सिधा कुरा जनतासँग।
भन्छु ल।
सो गाइस चाहिँ आजको कामहरू चाहिँ हामीले कामहरू चाहिँ आजको होइन सकिसकेको छौँ। अनि केटाहरू चाहिँ यहाँ छ होइन, हामी चारजना। अनि दिदी चाहिँ गइसकेको हुनुहुन्छ उतापट्टि, अनि एउटा बुनु चाहिँ खाना बनाउनु गइसकेको छ। अनि हाम्रो काम चाहिँ आज होइन लगभग सकिन सकिन लागेको थियो, अलिकतिले होइन, अलिकतिले चाहिँ बाँकी रह्यो। अनि आधी उधी चाहिँ सकिसकेको छौँ। अब यतातिर चाहिँ अब सक्नु बाँकी छ होइन यो खेतहरू। अनि ढाडले चाहिँ पुरा है आज चाहिँ यस्तो आनन्द लिइराखेको छ, भन्नै कसरी भन्नु होइन तपाईँहरूलाई, अब भन्दिनँ होस् है। अनि अब हामी चाहिँ घर जानु लागेको है। अनि आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु है। सबैजनालाई बाई बाई है त, see you in next vlog है। हामी चाहिँ अब टक्क सबैजना थाकेको छौँ होइन त, कि अझै काट्न हाली केटा हो? आम्मा, केटाहरू सबै लजाएर है, केटाहरू सबै लजाएर केही छैन।